साथीहरू, आज मैले वाल मिक्सर कन्सिलबाट वाल मिक्सर बनाएको छु। यदि तपाईहरुलाई यो कन्सिलबाट वाल मिक्सर कसरी बनाउने हो भन्ने थाहा छैन भने प्लिज मलाई कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, कमेन्टमा आफ्नो जिज्ञासाहरू लेखेर पठाइदिनु होला। यो सावर कन्सिलबाट कसरी सावर बनाउने भन्ने त्यसपछि मात्र म तपाईहरुलाई यसको बारेमा डिटेलमा बताउने छु र बनाएर देखाउने पनि छु तपाईहरुलाई। यो कन्सिलबाट वाल मिक्सर बनाएको छु। यसको प्रेसर हेर्नु साथीहरू कतिको छ भनेर प्रेसर हेर्नु होला कन्सिलबाट वाल मिक्सर। ल हेर्नु साथीहरू, र धेरै साथीहरूलाई यो थाहा हुँदैन कि यो प्रेसर कसरी बढाउने भन्ने बारेमा थाहा हुँदैन। यो वाल मिक्सरबाट धेरै प्रब्लम यही नै आउने गर्दछ कि हाम्रो सावरमा प्रेसर छैन भनेर। तर ल हेर्नु, मैले जोडेको यो सावरमा यति प्रेसर छ। यो पनि दुई तला माथिको फ्लोर हो। दुई तला माथिको फ्लोरमा पनि यति प्रेसर छ भनेपछि तपाईहरुलाई यो प्रेसर कसरी बढाउने भन्ने बारेमा पनि म बताउने छु। प्लिज लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। तपाईहरुलाई मैले यो बेसनको पोइन्ट देखाउने छु। यो बेसनको तातो पोइन्ट, यो चिसो, यो वेस्टेज पाइप, गिजरको पोइन्टहरू यहाँ छ, तातो चिसोको, र यो गिजरको पावर सकेट, यो हाम्रो लाइटको अन अफ बटन, यो गिजरको अन अफ बटन। साथीहरू, म तपाईहरूलाई वायरिङ तथा प्लम्बिङको बारेमा धेरै जानकारी दिनेछु। तपाईहरूलाई यदि केही चिज थाहा छैन भने मलाई प्लिज कमेन्ट गरिदिनु होला र मेरो च्यानललाई लाइक सब्सक्राइब गरिदिनु होला। अनि म तपाईहरूलाई नआएको चिजहरू म पुराभन्दा पुरा कोसिस गर्नेछु बताउनको लागि। वायरिङको बारेमा पनि म धेरै कुराहरू तपाईहरूलाई सिकाउने छु, जस्तो कि एमसिबी कसरी बुन्ने भन्ने कुराहरू धेरै साथीहरूलाई थाहा हुँदैन। जसलाई थाहा छैन प्लिज मलाई कमेन्ट गरिदिनु होला, मेरो च्यानल हेरेर लाइक सब्सक्राइब गरिदिनु होला। कसरी वायरिङ गर्ने, के गर्दा राम्रो हुन्छ, कतिमा राख्दा यसको स्ट्यान्डर्ड हाइटहरू कति हो भन्ने कुराहरू म सबै तपाईहरूलाई बताउने छु। यो एसीको पोइन्ट, यो 32 एम्पियरको डिपी स्विच भनिन्छ यसलाई। यो इन्डिकेटर, एसीको पावर सकेट त्यहाँ छ। यहाँ एसीको एमसिबी भित्र छ र अरूको बाहिर। र यो घरमा टोटल 4वटा एमसिबी छ। एसीको छुट्टै एमसिबी राखेको छु मैले। पावर सकेट, यो टिभीको पावर सकेट र यो केबलको लागि। आजभोलि साथीहरू फाइबरको केबल हाल्नु होला, किनभने यही नै चलेको छ। यसले टेलिफोन, केबल तथा नेटको लागि सबैको लागि काम गर्दछ। र यो कसरी हाल्ने, के गर्ने, कति एमएमको चाहिन्छ भन्ने सबै म तपाईहरूलाई बताउने छु। प्लिज कमेन्ट गरेर मलाई आफूलाई लागेको, आफूलाई नआएको चिजहरू सोधिदिनु होला, अनि मात्र म तपाईहरूलाई त्यसको बारेमा बताउने छु। साथीहरू, प्लम्बर माइन्डमा तपाईहरूलाई म प्लम्बिङको अनि वायरिङको सबै जानकारी दिनेछु। प्लिज मलाई लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला, अनि मात्र म तपाईहरूलाई यसको बारेमा बताउने छु।